जो सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई आजको साप्ताहिक सेवामा म स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी सबैभन्दा पहिले प्रार्थना गरौँ अनि आजको सेवालाई हामी सुरुवात गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर, सारा ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ, अनादिदेखि अनन्तको परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। परमेश्वर बुवा, आजको यस दिन बिहानीको समय तपाईँले हामीलाई दिनुभएको लागि पनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो सुन्दर बिहानीमा, यो सुन्दर समयमा अनि हामी मण्डली परिवार एकसाथ भेला हुने मौका अवसर तपाईँले हामीलाई दिनुभएको छ, फेरि पनि त्यसको लागि पनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको सेवा तपाईँकै हातमा सुम्पन्दछौँ। बत्ती अनि इन्टरनेटका कुराहरू सबै कुरा हामी तपाईँको हातमा सुम्पन्दछौँ। तपाईँको योजनामा, तपाईँको इच्छामा सबै कुराहरू पूर्ण भएको हुन् भनिकन प्रार्थना गर्न चाहन्छौँ। हामी तपाईँको वचनका कुराहरू सुन्नेछौँ, मन्नाहरू अध्ययन गर्नेछौँ, भजन हामी गाउनेछौँ। ती सबै कुराहरूमा परमेश्वर तपाईँकै अनि आत्माको अगुवाई हामीलाई दिनुहोस् भनिकन पनि हामी प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद। सारा महिमा प्रशंसा हामी तपाईँलाई नै चढाउँदछौँ अनि आजको सेवा पनि तपाईँको हातमा सुम्पन्दछौँ नासरत येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, तपाईँहरूको फोनहरू साइलेन्ट अथवा स्विच अफ मोडमा राखिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। आउनुहोस्, हामी एउटा भजन हिम्स अफ डनमा रहेको 340 नम्बरको भजनलाई गाउनेछौँ हामी, आशिष गण। जीवन अँध्यारोमा जब आउँछ दुःख, जब हरेस खान्छौ आउँछ शोक, तब आशिष गण येशूलाई हेर, आशिष गन्दा गन्दै लौ कति धेर, आशिष गन गन एक एक, आशिष गन हेर छानने, आशिष गन छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनु। फिक्री शोकको भारी तिमी बोक्छौ कि, आउने दिनको लागि बाँच्छौ कसरी? बाइबल पढ तिमी बुझ्नेछौ, हाम्रा प्रेमी पिताबाट सक्छौ। आशिष गन गन एक एक, आशिष गन हेर छानने, आशिष गन पर्नेछौ, प्रभुले तिमीलाई कति दिनु। धन सम्पत्ति हेर्दा थुप्रै अर्कैको, तब सम्झौँ हाम्रो धन छ स्वर्गको। यस संसारको धनले शान्ति मिल्दैन, तर येशू डाक्छन् जहाँ भिड छैन। आशिष गन गन एक एक, आशिष गन हेर छानने, आशिष गन छक्क पर्नेछौ, तिमीलाई कति दिन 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 लडाइँ हुन्छ सदा संसारमा, शैतान जित्न खोज्छ हामीलाई सदा। येशू छेउमा बस्दा शक्ति दिनेछ, स्वर्गमा।
आशिष गर्दै गर, आशिष गर गर एकले, आशिष गर हेर छनले, आशिष गर छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति। हुन्छ, आउनुहोस् हामी आजको अध्ययन गर्नेछौँ अनि यो गरिदिनु हुन म सिस्टर रोमीलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, आउनुहोस् हामी पढ्नेछौँ। भजन सङ्ग्रह 23। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। उहाँले मलाई हरियो खर्कहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीतिर डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले मलाई धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ। चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लौराले खुकुरीले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघितिर मेज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन्, अनि म परमप्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु।
आमेन। सिस्टर रोमीलाई धेरै धेरै धन्यवाद आजको मर्निङ डिभोसन पढिदिनु भएको लागि। आउनुहोस् हामी आज हामी अध्ययन गर्नेछौँ। दैनिक स्वर्गीय मन्ना जुन 27। अनि उहाँ जसले हामीलाई तिमीहरूसँग सँगै ख्रीष्टमा दृढ पार्नुहुन्छ र हामीलाई अभिषेक गर्नुभएको छ, उहाँ परमेश्वर हुनुहुन्छ जसले हामीमा छाप पनि लगाउनु भएको छ। दोस्रो कोरिन्थी 1:21 र 22 पद। अनि यी पदहरूको व्याख्या यस प्रकारको रहेको छ। नयाँ सृष्टिको छाप वा चिन्ह भनेको ख्रीष्टको आत्माको स्वामित्व हो। यस पवित्र आत्माको प्रकटीकरणहरू तीन गुणा छन्। पहिलो, दुःख कष्टको मूल्य चुकाएर पनि परमेश्वरप्रतिको सर्वोच्च प्रेम र उहाँको उद्देश्यप्रति आनन्दित वफादारिता। दोस्रो, दाजुभाइहरूप्रतिको प्रेम, निस्वार्थ, श्रेष्ठ, शुद्ध, उनीहरूको भलाइको लागि चाहना जे उनीहरूलाई असल गर्न सधैँ सजग रहन्छ। तेस्रो, सहानुभूति राख्ने संसारप्रति प्रेम, अवसर मिलेसम्म असल कामहरू गर्न उत्प्रेरित गर्ने प्रेम र सबै मानिसहरूसँग शान्तिपूर्वक बाँच्ने इच्छा र प्रयासलाई सधैँ उत्प्रेरित गर्ने प्रेम। आमेन। हुन्छ, अब हामी वचनतर्फ प्रवेश गर्नेछौँ अनि वचनको निम्ति प्रार्थना अनुरोध गर्न चाहन्छु।
आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज पनि हामीलाई यस ठाउँमा भेला गराउनु भयो। तपाईँको रहस्यमय वचनलाई अध्ययन गर्न, बुझ्नलाई तपाईँले यो ठाउँमा भेला गराउनु भएको छ, हामी धन्यवाद दिन्छौँ। वचन बोक्दा ब्रदर आशिषलाई पनि म तपाईँको शरण लाग्छु। उहाँले जसरी हामीलाई बुझाउनुहुन्छ, तपाईँले सहायता गर्नुहोस्। हामीलाई पनि तपाईँले सहायता गर्नुहोस्। हाम्रो समझको आँखाहरू खोलिदिनुहोस्। अनि हामी तपाईँको रहस्यमय वचनलाई चाहिँ हामी सरल तरिकाले बुझ्न सकौँ भन्ने प्रार्थना गर्छौँ। धन्यवाद। सबै कुरा हामी तपाईँको शरणमा राख्दै आशिष अनि अनुग्रह माग्छौँ। येशू प्रभुको पवित्र नाममा। आमेन।
आमेन। हुन्छ ब्रदर आमालाई धन्यवाद। यो समय म हाम्रो ब्रदर आशिषलाई दिन चाहन्छु।
हुन्छ, सबैजनालाई जय मसीह। आवाज सुनिराख्नु भएको छ है? हुन्छ, आउनुहोस् हामी ढिलो नगरिकन आजको अध्ययनतर्फ जाउँ। आज हामी मत्ती 25 अध्याय 31 देखि 46 सम्म उल्लेख भएको दृष्टान्त हेर्छौँ। यसलाई parable of the sheep and goats पनि भनिन्छ, भेडा र बाख्राहरूको दृष्टान्त। यो भेडा र बाख्राहरूको दृष्टान्त सुरुमा त अब कुन युगसँग सम्बन्धित हो भन्ने जानकारी हामीलाई धेरै त पहिल्यै छ, होइन त? कुन युग सम्बन्धी हो त यो दृष्टान्त, भेडा र बाख्राहरूको दृष्टान्त? ब्रदर म
भेडा र सुसमाचार।
भेडा र बाख्राहरूको दृष्टान्त मत्ती 25 अध्याय 31 देखि 46 पद, यो चाहिँ कुन युगसँग सम्बन्धित कुरा दृष्टान्त हो त?
सुसमाचार युग।
यो चाहिँ विशेष गरी सहस्राब्दी युग अनि अझ सहस्राब्दी युगको फसलसँग सम्बन्धित दृष्टान्त हो। एउटै मात्र दृष्टान्तमा येशू ख्रीष्टले बोल्नु भएको हो, चाहिँ विशेष गरी सहस्राब्दी युग सम्बन्धी। अब यो दृष्टान्तलाई सरस्वती हेर्दै जाउँ। 31 पद कसैले पढ्दिनु? 31 पद, 31 पद,
25 होइन,
25मा।
फेरि आउनु होला, 25। तर जब मानिसका पुत्र आफ्नो महिमामा आउनेछन् र सबै पवित्र दूतहरू पनि उनको साथमा आउनेछन्, तब उनी आफ्नो महिमाको सिंहासनमा बस्नेछन्। कतिसम्म?
32 पद।
अनि सबै महिमाको सिंहासनमा बस्नेछन्, अनि सबै जातिहरू उनको सामु भेला गरिनेछन्। अनि जसरी गोठालाले आफ्ना भेडाहरू बाख्राहरूबाट असल अलग पार्दछ, त्यसरी नै उनले तिनीहरूलाई एक अर्कादेखि अलग पार्नेछन्।
अलग पार्ने कुरा गरिएछ, तर यो अलग पार्ने चाहिँ मेडिटेरियल किङडम, अझ विशेष गरी सहस्राब्दी युगभरिको काम है। यो सुसमाचार युगभन्दा पनि सहस्राब्दी युगसँग सम्बन्धित एउटै मात्रै दृष्टान्त हो। हामीले यो सहस्राब्दीसँग सम्बन्धित दृष्टान्त हो भनेर 31 पदबाटै थाहा पाउँछौँ। किन भन्दा 31 पदमा मानिसको पुत्र आफ्नो महिमामा आउनेछन् र सबै पवित्र दूतहरू पनि उनको साथमा आउनेछन्। यो चाहिँ उहाँ महिमामा आउने कुरा चाहिँ सहस्राब्दी युगमा मात्रै हो, विशेष गरी महासङ्कटपछि। अहिले उहाँ पृथ्वीको परिधिभित्र हुनुहुन्छ, आफ्नो राज्य स्थापित गर्दै हुनुहुन्छ इस्वी सम्वत 1874 देखि। तापनि ऊ चाहिँ उहाँ महिमामा, शक्तिमा, अझ विशेष गरी उहाँको पवित्र दूतहरूको साथमा आउनु भएको छैन। किन भन्दा उहाँको पवित्र दूतहरू अर्थात् मण्डली वर्ग पूर्ण रूपमा अझै महिमित भइसकेको छैन। यस अर्थमा हामीले यो दृष्टान्त चाहिँ सहस्राब्दी युगसँग सम्बन्धित हो भनेर बुझ्छौँ। अझै 31-32 पदबाट हामी के बुझ्छौँ भन्दाखेरि विशेष गरी यो प्याराबलको जुन सिन छ, यो सिन चाहिँ महासङ्कट पछिको परिवेशमा भनिएको हो। महासङ्कट पछि तुरुन्तै जुन परिवेश हुन्छ त्यो परिवेशमा भनिएको हो, जब चाहिँ सबै राष्ट्रहरू चाहिँ उहाँको पाउमुनि ल्याइन्छ, शैतान चाहिँ बाँधिन्छ 1000 वर्षको निम्ति, प्रकाश 20:1-2, त्यो परिवेशमा भनिएको हो। अब 31 पद, उहाँ महिमामा आउनुहुनेछ, पवित्र दूतहरू पनि उनको साथमा आउनेछन्। यो अन्य पदहरूमा पनि छ। जस्तै हामी अरू पदहरू हेऱ्यौँ भने अन्य पदहरूमा पनि उहाँ आफ्नो दूतहरूसँग महिमामा आउने कुरा उल्लेख भएको छ। कसैले पढ्दैन, छिटो छिटो कलसी 3:4 पद पढिदिनु कसैले? कलसी 3:4।
कलसी 3:4 पद, जब ख्रीष्ट जो हाम्रा जीवन हुनुहुन्छ प्रकट हुनुहुनेछ, तब तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ।
प्रकाश 3:21।
प्रकाश 3:21।
प्रकाश 3:21।
जसले चाहिँ पाउनुहुन्छ हजुर।
जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमाथि मसँग बस्न दिनेछु, जसरी मैले पनि जय पाएँ र मेरा पितासँग उहाँको सिंहासनमाथि बसेँ।
यही कुरा नै मत्ती 25:31 उल्लेख भएको छ। तब उनी आफ्नो महिमाको सिंहासनमा बस्नेछन्। उहाँ मात्रै होइन, तर उहाँको मण्डली दुलही वर्ग पनि उहाँसँगै महिमामा सिंहासनमा बस्नेछन्। हामीलाई प्रकाश 3:21 बोल्छ। प्रकाश 20:4 पद पढेन। प्रकाश 20:4 पद।
प्रकाश 20:4। अनि मैले सिंहासनहरू देखेँ अनि उनीहरू तीमाथि बसे र न्याय उनीहरूलाई दिइयो।
सिंहासनमाथि बसे अनि न्याय उनीहरूलाई दियो है। पहिलो कोरिन्थी 6:2 पद पढ्दैन। पहिलो कोरिन्थी 6:2।
पहिलो कोरिन्थी 6:2। पवित्र जनहरूले संसारको न्याय गर्नेछन्, के यो कुरा तिमीहरूलाई थाहा छैन? अनि
पवित्र पढ्नु।
अनि तिमीहरूद्वारा संसारको न्याय गरिनेछ भने सबैभन्दा साना कुराहरूको न्याय गर्न पनि के तिमीहरू अयोग्य छौ?
पवित्र जनहरूले संसारको न्याय गर्नेछन्। यही कुरा नै, यही परिवेश नै मत्ती 25 हामीले जब 32 पद पढ्छौँ नि, अनि सबै जातिहरूको साथमा भेला गरिनेछन्। अनि जसरी गोठालाले आफ्ना भेडाहरू बाख्राबाट अलग पार्दछ, अलग पार्ने कुरा छ, यो नै न्याय हो। दृष्टान्तिक भाषामा न्याय हो, यसरी चित्रण गरिएको छ। यहुदा 14:15, यहुदा 14:15 पढिदिनु। यहुदा 14:15।
अनि हनोकले पनि, जो आदमदेखि सातौं पुस्ताका थिए, यिनीहरूको विषयमा यस्तो भन्दै भविष्यवाणी गरे, हेर, प्रभु आफ्ना हजारौँ हजार पवित्र जनहरूको साथमा आउनुहुन्छ।
हजारौँ हजार जनको साथमा प्रभु आउनु। यहुदाले पनि, यहुदाको पुस्तकमा पनि उल्लेख भएको छ। जकरिया 14:5 पद पढ्नु। जकरिया 14:5। तपाईँले यो भर्सहरू नोट डाउन गर्नुभयो भने काम लाग्छ पछि। जकरिया 14:5।
जकरिया कति भन्नुभयो?
14:5।
अनि तिमीहरू मेरा पहाडहरूको बेसीतिर भाग्नेछौ, किनकि पहाडहरूको बेसी आजसम्म पुग्नेछ। अनि जसरी तिमीहरू यहूदाका राजा उजियाका दिनहरूमा भुइँचालोको सामुन्नेबाट भागेका थियौ, त्यसरी नै तिमीहरू भाग्नेछौ। अनि परमप्रभु मेरा परमेश्वर आउनुहुनेछ, अनि तपाईँको साथमा सबै पवित्र जनहरू आउनुहुनेछ।
परमप्रभु मेरो परमेश्वर आउनुहुनेछ, तपाईँको साथमा सबै पवित्र जनहरू पनि आउनेछ। मत्ती 25:31 घटना जस्तै छ। दानियल 7:10 पद पढ्नु। दानियल 7:10।
उहाँको सामुबाट एउटा आगोको खोला निस्कन्थ्यो, बग्दथ्यो। लाखौँ लाखको उहाँको सेवा गर्थे अनि करोडौँ करोड उहाँको सामु खडा थिए। न्यायको अदालत बस्यो र पुस्तकहरू खोलिए।
एकैछिन है, दानियल 7:10 फेरि पढिदिनु त।
उहाँको सामुबाट एउटा आगोको खोला निस्कन्थ्यो र बग्दथ्यो। लाखौँ लाखले उहाँको सेवा गर्थे अनि करोडौँ करोड उहाँको सामु खडा थिए। न्यायको अदालत बस्यो र पुस्तकहरू खोलिए।
सुरुमा चाहिँ यहाँ लाखौँ लाख भन्ने छ हो। एकछिन है, लाखौँ लाखले उहाँको सेवा गर्थे। यी लाखौँ लाख चाहिँ विशेष गरी मण्डली वर्गहरू, अनि करोडौँ करोड उहाँको सामु खडा थिए। यो करोडौँ करोड चाहिँ सम्पूर्ण मानव जाति। अनि यो सम्पूर्ण मानव जाति करोडौँ करोड उहाँको सामु खडा भइसकेपछि के भएको त्यहाँ? न्यायको अदालत बस्यो र पुस्तकहरू खोलिए। हो, अब न्याय सुरु हुन्छ है, फर्स्ट न्याय सुरु हुन्छ, जजमेन्ट सुरु हुन्छ। जसरी मत्ती 25 को 31-32 पदमा लेखिएको कुरा जस्तै हो। 32 पद सबै जातिहरू उनको सामु भेला गरिन्छ है। यसरी मत्ती 25 को 31 पदबाटै हामीलाई थाहा हुन्छ कि यो दृष्टान्त भेडाहरू र बाख्राहरूको दृष्टान्त चाहिँ सहस्राब्दी युगसँग सम्बन्धित दृष्टान्त हो। हामीले अर्को कुरा के पनि बुझ्नुपर्छ, विशेष गरी यसको ब्याकग्राउन्ड पृष्ठभूमि के बुझ्नुपर्छ भन्दाखेरि यो संसारको न्याय तब नै सुरु हुन्छ जब पहिला उहाँको जनहरू मण्डलीको न्याय हुन्छ। यस संसार युगमा जब उहाँको मण्डलीको न्याय हुन्छ, न्याय गरी सिद्धिन्छ, तब नै उहाँले संसारको न्याय गर्न सुरु गर्नुहुन्छ कि यो हामीलाई कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ मत्ती 25 को 14 देखि 30 सम्म तोडाहरूको दृष्टान्त छ। यो तोडाहरूको दृष्टान्त चाहिँ संसारसँग हिसाब किताब राख्ने, लेखाजोखा लिने होइन के, यो चाहिँ उहाँकै जनहरूसँग, जस्तै मत्ती 25 को 14 आफ्ना दासहरूलाई बोलाए, जबकि मत्ती 25 को 32 सबै जातिहरू उहाँको सामु भेला गराए, भेला गरिए। बुझ्दै हुनुहुन्छ? यसको पृष्ठभूमि बुझ्नु भएको छ?
हजुर।
मत्ती 25 अध्यायको तोडाहरूको दृष्टान्तमा उहाँको आफ्नै मण्डली वर्ग, आफ्नै पवित्र जन सेन्ट क्लासहरूको न्याय गरी सिद्धाइसकेपछि, लेखाजोखा गरी सिद्धाइसकेपछि अझै अर्को दृष्टान्त पनि छ। जस्तै लुका 19 को 12 देखि 26 हेर्ने हो भने 10 असर्फीहरूको दृष्टान्त छ। यो 10 असर्फीहरू र तोडाहरूको दृष्टान्तमा प्रभु येशू क्रिस्टले मण्डली वर्गसँग आफ्नो लेखाजोखा न्याय, जुनसुकै टर्म युज गर्नु, न्याय लेखाजोखा गरी सिद्धाइसक्नु भइसकेपछि मात्रै बल्ल त्यसपछि मत्ती 25 31 32 अनि संसारको न्याय हुन्छ के। यो हामीलाई दृष्टान्तकै यही मत्ती 25 मा लेखिएको दृष्टान्तहरू कसरी क्रमअनुसार राखिएको छ भन्ने कुराबाट थाहा हुन्छ। बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ?
हजुर।
32 पद पढ्नु त अब। अनि सबै जातिहरू,
अनि सबै जातिहरू उनको सामु भेला गरिनेछ छन्। अनि जसरी गोठालोले आफ्ना भेडाहरू बाख्राहरूबाट अलग पार्दछ, त्यसरी नै उनले तिनीहरूलाई एक अर्कादेखि अलग पार्नेछन्।
अब यही सिन अर्को पर्सपेक्टिभमा, अर्को दृष्टिकोणमा प्रकाश 20 को 11 पदमा उल्लेख छ। प्रकाश 20 को 11 पद पढ्नु कसैले? प्रकाश 20 को 11।
अनि मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि बस्नेवाला देखेँ, जसको सामुन्नेबाट पृथ्वी र आकाश भागे अनि तिनीहरूका निम्ति कहीँ ठाउँ पाइएन।
प्रकाश 20 को 11 हो, 12, 12 अनि 12 पढ्नु त।
अनि मैले मरेकाहरूलाई साना र ठुला दुवैलाई परमेश्वरको सामु उभिरहेको देखेँ। अनि पुस्तकहरू खोलिए अनि अर्को एउटा पुस्तक खोलियो जुन चाहिँ जीवनको पुस्तक हो। अनि ती पुस्तकहरूमा लेखिएको कुराहरूबाट तिनीहरूका काम अनुसार मरेकाहरूको न्याय गरियो।
कामहरू अनुसार मरेकाहरूको न्याय गरियो। यहाँ चाहिँ साङ्केतिक चिन्हहरूमा प्रस्तुत गरिएको छ होइन। यही घटना मत्ती 25 अध्यायमा हेर्ने हो भने चाहिँ आज हामीले अध्ययन गर्न गरिरहेको यो भेडाहरू र बाख्राहरूको दृष्टान्तमा चाहिँ दृष्टान्तिक भाषामा उल्लेख गरिएको के एउटै कुरा हो, एउटै घटना हो, तर फरक फरक भाषामा फरक फरक दृष्टिकोणमा उल्लेख गरिएको मात्रै हो। जस्तै प्रकाश 20 को चाहिँ अहिले भर्खरै पढ्नुभयो तपाईँहरूले, 12 पद, कामहरू अनुसार मरेकाहरूको न्याय गर्ने, कामहरू अनुसार। किन कामहरू अनुसारको त्यो बेलामा कसैले भनिदिनु त? त्यो बेलामा कामहरू अनुसार किन, अनि अहिले चाहिँ के अनुसार हुन्छ त न्याय? अर्थात् मण्डली वर्गसँग चाहिँ कसरी उहाँले लेखाजोखा लिनु, के अनुसार? कामहरू अनुसार हो त? ब्रदर गोपाल,
विश्वास।
अहिले चाहिँ विश्वासद्वारा धर्मीकरण हुन्छ, विश्वासद्वारा न्याय हुन्छ, तर त्यो बेलामा चाहिँ साँच्चै कामहरूद्वारा हुन्छ क्या। त्यो बेलामा विश्वास भन्दा पनि काममै देखिन पर्यो, डिड्सहरूमा देखिन पर्यो है। जस्तै मत्ती 25 मा हेर्ने हो भने त्यही कुरा कामहरू अनुसार नै यहाँ न्याय भएको छ। हामी कसरी थाहा पाउँछौँ? जस्तै हामी एकछिनमा पढ्छौँ नि, म भोकाएको थिएँ तिमीहरूलाई मलाई खाना दियो, म तिर्खाएको थिएँ तिमीहरूलाई मलाई पिउन दियो, म परदेशी थिएँ तिमीहरूले मलाई भित्र लग्यो, म नाङ्गो थिएँ तिमीहरूले मलाई वस्त्र पहिराइदियो। यो सबै कामहरू होइन? हजुर, कामहरू नै हो है, कामहरू नै हो। यहाँ मत्ती 25 मा चाहिँ दृष्टान्तिक भाषामा लेखिएको हो भने प्रकाशको पुस्तकमा चाहिँ चिन्हहरूमा लेखिएको हो है। अब कसैले पढ्दिनु 32 पदको पछिल्लो भाग, सामु भेला गरिनेछन् अनि जसरी पछि पढ्नु।
अनि जसरी गोठालोले आफ्ना भेडाहरू बाख्राहरूबाट अलग पार्दछ, त्यसरी नै उनले तिनीहरूलाई एक अर्कोदेखि अलग पार्नेछन्।
यो चाहिँ अब व्यक्ति विशेषको म्याटर भयो कि, व्यक्ति विशेष एउटा कुल अर्थात् जत्था अर्थात् वर्ग भन्दा पनि एक अर्कादेखि भन्नुको अर्थ अब यो व्यक्ति विशेषको ट्रायल हो, इन्डिभिजुअल ट्रायल, बुझ्नु हुँदैछ? यो चाहिँ अब इन्डिभिजुअल ट्रायल हो। त्यो बेलामा जब ग्रेट टाइम अफ ट्रबल, महासङ्कष्टपछि प्योर मेडिएटोरियल किङडम सुरु हुन्छ, त्यसपछि लगत्तै जब एन्सियन्ट वर्थिजहरू पर्फेक्ट ह्युमन नेचरमा बढी उठाइन्छन् अनि मानव जातिहरू पर्फेक्ट के अरे इम्पर्फेक्ट ह्युमन स्पिरिट अथवा थट्समा बौरी उठाइन्छन्, तर पर्फेक्ट ह्युमन बडी। त्यस बेलादेखि चाहिँ अब आदमको लेखीमा पापको ज्याला मृत्यु हुँदैन के। त्यसपछि चाहिँ इन्डिभिजुअल व्यक्ति विशेषको ट्रायल सुरु हुन्छ, एक अर्कादेखि अलग पार्ने छ। यो कुरा हामीले कहाँ पनि पाउँछौँ भन्दा कसरी पढ्ने, इजेकियल 18 को 2-4, इजेकियल 18 2-4 पढ्नु।
इजकियल 18 को 2-4 भन्नुभयो।
हजुर।
इजरायल देशको विषयमा अमिलो अङ्गुर, इजरायल देशको विषयमा अमिलो अङ्गुर खाए बुबाहरूले दाँत कुडिए छोराहरूको भन्दै, तिमीहरूले यो उखान सुनेको अर्थ तिमीहरूका निम्ति के हो? प्रभु यहोवा भन्नुहुन्छ, मेरो जीवनको शपथ, इजरायलमा तिमीहरूले अब कहिले यो उखान चलाउने अवसर पाउने छैनौ। हेर, सबै प्राणहरू मेरा हुन्। बुबाको जीवन जस्तो छोराको प्राण पनि मेरै हो। जुन मानिसले पाप गर्छ त्यही मानिस मर्नेछ।
एकछिन है, यहाँ अगाडि भन्यो नि, जस्तै खाए अङ्गुर बुवाले कुडियो दाँत छोराहरूको भन्नुको अर्थ के हो?
ब्रदर गोपाल, खाए अङ्गुर बुवाले कुडियो दाँत छोराहरूको भन्नुको अर्थ
यो भनेको अब आदमले अब पाप गरिसकेपछि सबै त्यो पाप चाहिँ सबैमा आयो र अब सबैले पाप गरेका छन्, त्यही भएर सबैजना मर्छन्।
हो। अब चाहिँ खाए अङ्गुर बुवाले, जसले खाएको उसैको दाँत कुडिन पर्ने हो, खाने एकजनाको दाँत कुडिने अर्कोको त हुँदैन त, प्र्याक्टिकल्ली पनि हाम्रो जीवनमा हुँदैन होइन। यसको यहाँ भन्न खोजेको कुरा के हो भने अङ्गुरलाई यहाँ पापसँग, पापको चिन्हको रूपमा प्रयोग गरिएको, पापको फिगरको रूपमा प्रयोग गरिएको। कसैको पाप, कसैको बुवा अर्थात् चाहिँ आदमको पापको चाहिँ इफेक्ट, असर चाहिँ छोराहरूकोमा परिरहेछ क्या, मानव जाति सन्ततिहरूमा परिरहेछ भन्नु खोजेको हो। तर 4 पदमा, 4 पद फेरि पढिदिनु त, इजेकियल 18:4।
हेर, सबै प्राणीहरू मेरा हुन्। बुबाको जीवन जस्तो छोराको प्राण पनि मेरै हो। जुन मानिसले पाप गर्छ त्यही मानिस मर्नेछ।
अब चाहिँ त्यसपछि जस्तै यो प्याराबलको परिवेश टाइम फ्रेममा चाहिँ अब इन्डिभिजुअल ट्रायल 32 पद जब इन्डिभिजुअल ट्रायल सुरु हुन्छ त्यसपछि चाहिँ जुन मानिसले पाप गर्छ त्यही मर्छ। इन्डिभिजुअल व्यक्ति विशेष ट्रायल सुरु भयो। 19 र 20 पद पढिदिनु त यसैको, इजेकियल 18 19 20।
तर तिमीहरू भन्छौ, छोराले बुबाको अधर्मको दण्ड किन भोग्नु पर्दैन? जब छोराले जे न्यायसङ्गत र धर्ममय छ त्यही गर्दछ, मेरा सबै नियमहरू पालना गर्दछ र ती पुरा गर्दछ, तब ऊ निश्चय बाँच्नेछ। जुन मानिसले पाप गर्दछ त्यही मानिस मर्नेछ अनि बुबाको अधर्मको दण्ड भोग्ने छैन, न त बुबाले छोराको अधर्मको दण्ड भोग्नेछ। धर्मी जनमाथि उसैको धार्मिकताको फल र दुष्टमाथि उसैको दुष्टताको फल पर्नेछ।
यो चाहिँ इन्डिभिजुअल व्यक्ति विशेष ट्रायल हो। यही इन्डिभिजुअल ट्रायल प्रकाश 20 अघि हामीले थोरै हेरिसकेका छौँ, त्यहाँ पनि देखाइएको छ चिन्हहरूमा, साङ्केतिक भाषामा। प्रकाश 20 को अब 11 देखि चाहिँ 15 पढ्नु त, 11 देखि 15 पढ्नु। जस कसैले पाउनुहुन्छ सित।
अनि मैले एउटा सेतो सिंहासन र त्यसमाथि बस्नुहुनेलाई देखेँ, जसको सामुन्नेबाट पृथ्वी र आकाश भागे अनि तिनीहरूका निम्ति कहीँ ठाउँ पाइएन। अनि मैले मरेकाहरूलाई साना र ठुला दुवैलाई परमेश्वरको सामु उभिरहेका देखेँ। अनि मृतकहरू अनि पुस्तकहरू खोलिए। अनि अर्को एउटा पुस्तक खोलियो जुन चाहिँ जीवनको पुस्तक हो। अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट तिनीहरूका कामहरू अनुसार मरेकाहरूको न्याय गरियो। अनि समुद्रले त्यसभित्र भएका मरेकाहरूलाई दिइहाल्यो, अनि मृत्यु र नरकले तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाले। अनि तिनीहरूका कामहरू अनुसार तिनीहरू हरेकको न्याय गरियो। अनि मृत्यु र नरक आगोको तालभित्र फ्याँकिए। यो दोस्रो मृत्यु हो। अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन त्यो आगोको तालभित्र फ्याँकियो।
जसको नाम, यो पनि व्यक्ति विशेष इन्डिभिजुअल ट्रायल हो है। यसरी इन्डिभिजुअल ट्रायल सुरु हुने कुरा मत्तीको दृष्टान्तमा पनि, मत्ती 25 अध्यायको दृष्टान्तमा पनि उल्लेख भएको छ। त्यसपछि कसरी पढ्नु 33 पद, मत्ती 25 को 33 पद,
मत्ती कति भन्नुभयो? 25 33।
25 को 33 पद।
अनि उनले भेडाहरू चाहिँ आफ्नो दाहिने हातपट्टि, बाख्राहरू चाहिँ देब्रे हातपट्टि राख्नेछन्।
अब यो यहाँ बल्ल अब चाहिँ वास्तविक कन्टेक्स्ट सुरु हुन्छ। भेडाहरू र बाख्राहरू, भेडाहरूलाई चाहिँ दाहिने हाततिर, बाख्राहरूलाई चाहिँ देब्रे हात। अब यो भेडा र बाख्रा पहिला त हामीले छुट्याउनु पर्यो, के हो त भेडा भनेको चाहिँ के? हामीलाई पनि भेडा भनिएछ सुसमाचार युगमा, हामी चाहिँ भेडा हो, उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ भनिएछ।
अब यहाँ जुन भेडा भनिएको छ नि, ती भेडाहरू चाहिँ को हुन् त? यूहन्ना 10:16 पद पढ्नु त कसैले? यूहन्ना 10:16 पद।
अनि मेरा अरू भेडाहरू छन् जुन चाहिँ यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु पर्छ, अनि तिनीहरूले मेरो स्वर सुन्नेछन्, अनि एउटै बगाल र एउटै गोठाला हुनेछन्।
हो, यी अरू भेडाहरू नै मत्ती 25:33 पदका भेडाहरू हुन्। बुझ्नु हुँदैछ? यो चाहिँ सुसमाचारी युगको उहाँको चेलाहरू होइन के, उहाँको डिसाइपल्सहरू होइन। यहाँ उल्लेख गरिएको मत्ती 25:33 को भेडाहरू चाहिँ यूहन्ना 10:16 उहाँले नै भन्नुभएका थप अरू भेडाहरू, अर्थात् वर्ल्ड अफ मेनकाइन्ड, मानव जाति हो। बुझ्नुभयो?
हजुर।
बुझ्नु हुँदैछ? अब यो मानव जातिमा पनि भेडा र बाख्रा छ, दुईटा क्याटेगोरी, सब क्याटेगोरी छ। त्यो बुझ्नुभन्दा पहिला तपाईँहरूले यो कन्टेक्स्टलाई अब जस्तै भेडा र बाख्रा 33 पददेखि सुरु भयो होइन, त्यसलाई अझै राम्रोसँग बुझ्न चाहिँ यूहन्ना 5:28 र 29 पहिला नेपालीमा पढ्नुपर्छ। यूहन्ना 5:28-29।
यस कुरामा अचम्म नमान, किनभने त्यो घडी आइरहेको छ जसमा चिहानभित्र रहेकाहरू सबैले उनको स्वर सुन्नेछन्, अनि भलो गर्नेहरू जीवनको बौरी उठाइका निम्ति र दुष्ट काम गर्नेहरू चाहिँ दण्डको बौरी उठाइका निम्ति निस्किआउनेछन्।
ल यहाँ तपाईँहरूले भन्नु त, जस्तै जीवनको भलो गर्नेहरू जीवनको बौरी उठाइको निम्ति, दुष्ट काम गर्नेहरू चाहिँ दण्डको बौरी उठाइको निम्ति निस्किआउनेछ। को हुन् त यहाँ भलो गर्नेहरू र दुष्ट काम गर्नेहरू को हुन् त? पहिला केजेबीमा पढ्दैन त, केजेबीमा पढ्दैन त कसैले? KJV.
Marvel not at this, for the hour is coming in the which all that are in the grave shall hear his voice, and shall come forth, they that have done good unto the resurrection of life, and they that have done evil unto the resurrection of damnation.
त्यहाँ इङ्ग्लिसमा के लेखिएको छ त? इङ्ग्लिसमा भलो काम गर्नेहरू र दुष्ट काम गर्नेहरू कस्तो resurrection?
Resurrection of life, and they have done evil unto the resurrection of damnation.
पढ्नुभयो, दुईवटा रिजरेक्सनको बारेमा कुरा गरिएको छ त्यहाँ, होइन? कस्तो कस्तो रिजरेक्सन छ त केजेबीमा?
Good.
हजुर,
Resurrection of life, resurrection of damnation.
ल, resurrection of life, resurrection of damnation. Those who do good, those who do good, resurrection of life, those who do evil, resurrection of damnation. अब को को हुन् त यो वर्गहरू भनिदिनु हजुर, को को हुन् वर्गहरू
यो
जस कसैले?
लाइफ भनेको चाहिँ यो मण्डलीको भयो, अनि यो ड्यामनेसन भनेको चाहिँ world of mankind.
ड्यामनेसन भनेको कसलाई?
World of mankind.
विशेष गरी यहाँ ट्रान्सलेसनमा के गलत छ भन्दाखेरि यो रिजरेक्सन अफ बाई डेमनेसन अर्थात् रिजरेक्सन अफ डेमनेसन होइन के खासमा। यसको सही उल्था भनेको चाहिँ रिभाइज स्ट्यान्डर्ड भर्जन पढ्नुपर्छ। रिभाइज स्ट्यान्डर्ड भर्जन पढ्नु कसैले? यूहन्ना 5:28-29 रिभाइज स्ट्यान्डर्ड भर्जन पढिदिनु त।
And those who have done good to the resurrection of life, and those who have done evil to the resurrection of judgment.
Those resurrection of judgment कस्तोलाई?
And those who have done evil.
Those who are
Done evil.
Those who are good, resurrection of life. यसले भन्नु खोजेको कुरा के हो भन्दा येशू ख्रीष्टको आगमन, येशू ख्रीष्टको आगमन भन्दा पहिला बाँचेका जिएकाहरू सबै those have done good. यसमा ग्रेट के अरे लिटल फ्लक पर्छ, ग्रेट कम्पनी पर्छ, एन्सियन्ट वर्दिज पनि पर्छन्। यिनीहरू पहिल्यै येशू ख्रीष्टको दोस्रो आगमनभन्दा पहिल्यै जज गरिएका हुन्छन् के, पहिल्यै यिनीहरू न्याय गरेका हुन्छन्, पहिल्यै ट्रायलमा परिसकेका हुन्छन्। यिनीहरू चाहिँ those have done good, resurrection of life, उहाँको दोस्रो आगमनपछि एकैचोटि चाहिँ भेरियस प्लेन्समा पर्फेक्ट लाइफमा बढी उठाइन्छन्, यिनीहरूको तब उसो न्याय हुँदैन। तर those who have done evil, evil in the sense कि अब बाँकी मानव जाति जो छ नि, जसले येशू ख्रीष्टको नाम सुनेको छैन, एकमात्र नाम जसको जसको जस जुन नाममा मुक्ति छ त्यो नाम सुनेको छैन, नाम सुनेर पनि ग्रहण गरेको छैन, तीहरू चाहिँ अब those who have done evil in the sense तिनीहरू चाहिँ परमेश्वरका शत्रुहरू हुन्, तिनीहरूले परमेश्वरलाई सुनेका छैनन्, सुन्न पाउने अवसर पाए पनि उनीहरूले ग्रहण गरेका छैनन्। यस हेतुमा यिनीहरू दुष्टहरू। यिनीहरू चाहिँ कस्तो रेजरेक्सनमा बढी उठाइ हुन्छन् नि? यहाँ कस्तो रेजरेक्सन भनिएछ?
Judgment.
रेजरेक्सन अफ डेमनेसन होइन के, तब उसो फेरि तिनीहरू बौरी उठाइएर तिनीहरूलाई फेरि कन्डेम गर्ने, डेमनेसन अर्थात् दण्ड आज्ञा दिने होइन कि खासमा। तिनीहरूलाई त अब अर्को नयाँ इन्डिभिजुअल ट्रायल दिने हो, जजमेन्ट दिने हो। त्यो अनुसारको ट्रायलको जजमेन्ट हुन्छ। यो जजमेन्ट भन्ने शब्द चाहिँ ग्रिक शब्द क्राइसिसबाट उद्धरित भएको हो, क्राइसिस है। अब रिजरेक्सन अफ जजमेन्ट अर्थात् resurrection by or according to judgment भन्नु खोजेको कुरा यो हो कि खासमा resurrection of judgment by or according to judgment. According to judgment कस्तो त? According to their obedience or disobedience. बुझ्नुभयो? तब उसो तिनीहरू फेरि दोस्रोचोटि बौरी उठाइसकेपछि इन्डिभिजुअल ट्रायलमा इन्डिभिजुअल ट्रायल दिइन्छ, त्यो आफैमा तिनीहरूको निम्ति इन्डिभिजुअल जजमेन्ट हो। त्यो जजमेन्ट चाहिँ, त्यो ट्रायल चाहिँ, त्यो रिजरेक्सन चाहिँ जजमेन्ट अनुसार हुन्छ। कस्तो judgment? According to their obedience or disobedience. यसलाई अझ रेजरेक्सन इफेक्टेड बाई जजमेन्ट्स के यसरी भन्न सकिन्छ। बुझ्नुभयो?
हजुर।
रेजरेक्सन इफेक्टेड बाई जजमेन्ट्स कस्तो किसिमको जजमेन्टहरू? अब डिसिप्लिन, चेस्टिजमेन्ट्स, करेक्सन्स होइन, रिप्रुफ, यस्तो कुराहरू हुन्छ उनीहरूको जीवनमा, व्यक्ति व्यक्ति विशेषको जीवनमा, जेले तिनीहरूमा फेरि एउटा चाहिँ सचरित्र विकास गर्छ अनि परमेश्वरको धार्मिकतामा ल्याउँछ, सम्मेलमा ल्याउँछ। बुझ्नुभयो? अब यूहन्ना 5:28-29 हामीले यसरी बुझ्नुपर्छ क्या। यो भलो गर्नेहरू जीवनको बौरी उठाइ, यसमा तपाईँले नोट डाउन गर्नु होला। यसमा चर्च, ग्रेट कम्पनी, एन्सियन्ट वर्थी तिनैवटा वर्ग पर्छ। त्यसपछि दुष्ट काम गर्नेहरू चाहिँ न्यायको निम्ति बौरी उठाइनेछन्, निस्क्याउनेछन्। यो दुष्ट काम गर्नेहरूमा चाहिँ वर्ल्ड अफ मेनकाइन्ड पर्छ। यो पछाडिको जुन भाग छ नि, पछाडिको अंश, दुष्ट काम गर्नेहरू, यो सबै दुष्ट काम गर्नेहरू यो पछाडिको भाग चाहिँ अब यिनीहरूको जजमेन्ट कसरी हुन्छ भन्ने दृष्टान्त चाहिँ मत्ती 25 को बाख्रा र भेडाहरूको दृष्टान्त हो कि। क्लियर? बुझिराख्नु भएको छ? यो जुन यूहन्ना 5:28-29 को पछाडिको पाटो छ नि, पछाडिको अंश छ, पछाडिका मानिसहरू छन् नि, जो चाहिँ जजमेन्टको निम्ति, रिजरेक्सन अफ जजमेन्टको निम्ति बौरी उठाइन्छन्, त्यो अंश, त्यो पाटो चाहिँ अब तिनीहरू रिजरेक्सन अफ जजमेन्ट, जजमेन्ट कसरी हुन्छ त नि, त्यो जजमेन्ट चाहिँ यूहन्ना के अरे मत्ती 25 को बाख्रा र भेडाको दृष्टान्तमा लेखिएको हो के। मत्ती 25 को भेडाहरू र बाख्राहरूको दृष्टान्तमा बौरी उठाइएका र न्याय गरिनेहरू यूहन्ना 5:28-29 को पछिल्लो भाग पाटो अंशहरू हुन्, जो चाहिँ जजमेन्टको निम्ति बौरी उठाइन्छन्। बुझिराख्नु भएको छ? ल, अब resurrection by judgment, resurrection or according to judgment, resurrection effected by judgment कसरी हुन्छ त नि? अब त्यो those have done evil, अर्थात् इन the sense तिनीहरू परमेश्वरका शत्रु हुन्, तिनीहरू पनि बौरी उठाइन्छन्। त्यसपछि तिनीहरू अब जजमेन्ट सुरु हुन्छ। कसरी हुन्छ त? त्यो जजमेन्ट पनि दुईवटा सब डिभिजनहरू हुन्छ के, एउटा चाहिँ भेडाहरू, अर्को चाहिँ बाख्राहरू। यो चाहिँ सब डिभिजन हो, बुझ्नुभयो? अब यो सब डिभिजन चाहिँ जुन क्यारेक्टर बिल्डिङमा भर पर्छ, यो चाहिँ ग्रेट टाइम अफ ट्रबल पछि जब तिनीहरूको बौरी उठाइ हुन्छ, प्योर मेडिटेरियन किङडम सुरु हुन्छ, सुरुवातदेखि नै हुन्छ, सुरुवातदेखि नै यो काम हुन्छ। अब जजमेन्टको इन्डिभिजुअल ट्रायलको चाहिँ सुरुवातदेखि नै, मेडिटेरियन किङडमको सुरुवातदेखि नै काम हुन्छ के, जजमेन्ट सुरु हुन्छ। भलै त्यो जजमेन्ट पुरा हुन, अर्थात् यसरी तपाईँहरूले बुझ्नु, अब त्यो रिजरेक्सन 1000 वर्ष प्योर 1000 वर्ष मेडिटेरियन किङडममा सबै एकचोटि बौरी उठाइदिनु, फेज बाई फेज बौरी उठाइन्छन् होइन, ग्रुप बाई ग्रुप बौरी उठाइन्छ। त्यो सबै ग्रुपको सबै इन्डिभिजुअलहरूको ट्रायल चाहिँ मिलेनियल एजको अन्त क्लोजमा मात्रै सिद्धिन्छ। अर्थात् तपाईँले के बुझ्नु भन्दाखेरि मत्ती 25 को यो भेडाहरू र बाख्राहरूको दृष्टान्तको न्याय जुन छ नि, छुट्याउने काम छ नि, त्यसको लागि चाहिँ पुरै सहस्राब्दी युग लाग्छ के, 1000 वर्ष पुरै लाग्छ। तर त्यो काम चाहिँ 1000 प्योर मेडिटेल किङडमको सुरुवातदेखि नै सुरु हुन्छ फेरि काम चाहिँ, न्याय गर्ने काम चाहिँ। तर ती प्रत्येक मानव जातिको व्यक्ति व्यक्ति विशेषको इन्डिभिजुअल ट्रायल पुरा हुन चाहिँ मिलेनियल एजको क्लोजसम्म लाग्छ समय। बुझ्नुभयो? तपाईँहरूले भन्नु होला फेरि कसरी सुरुमै ट्रायल हुन्छ र, सुरुमै कसरी ट्रायल हुन्छ? ल, ग्रेट टाइम अफ ट्रबल भयो, त्यसपछि रेजरेक्सन भयो, एन्सियन्ट वर्थिजहरू पनि रेजरेक्ट भयो। त्योभन्दा पहिले ग्रेट टाइम अफ ट्रबलभन्दा पहिले चाहिँ लिटल फ्लक त ग्लोरिफाइड भइसकेको हुन्छ। एन्ड के अरे, अनि ग्रेट टाइम अफ ट्रबल हुँदै गर्दाखेरि ग्रेट कम्पनी पनि लगभग कम्प्लिट हुँदै जान्छ। त्यसपछि ग्रेट टाइम अफ ट्रबल पछि एन्सियन्ट वर्थिजहरू बौरी उठाइ हुन्छन् होइन, त्यसपछि world of mankind phase by phase बौरी उठाइ हुन्छ। अब तपाईँले भन्नु होला बौरी वर्ल्ड अफ मेनकाइन्ड बल्ल बौरी उठ्दैछ, तिनीहरूको पहिले कसरी ट्रायल हुन्छ, ट्रायल सुरु हुन्छ तपाईँहरूले भन्नु होला होइन। जस्तै बाइबलमा त्यस्ता केही पदहरू छन्, हामी त्यो पदहरूलाई हेरौँ है त। पहिला दोस्रो तिमोथी 4:7 र 8 पढ्नु त। दोस्रो तिमोथी 4:7 र 8।
तर शुद्ध र बुढी स्त्री दोस्रो तिमोथी।
सरी, दोस्रो तिमोथी 4।
मैले असल लडाइँ लडेको छु, मैले आफ्नो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ, जुन चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिनमा मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ।
ल, तपाईँले यहाँ हेर्नुभयो, धार्मिकताको मुकुट चाहिँ त्यस दिनमा दिनुहुनेछ। तर पावलले आफ्नो लडाइँ दौड कहिले पुरा गरेका छन्? ऊ बाँच्दा बाँच्दै अर्ली चर्च पिरियडमै उसले आफ्नो दौड पुरा गरे होइन? भन्नुको अर्थ उसको आफ्नो इन्डिभिजुअल ट्रायल पुरा गरे हो नि त हो। जब कि इनाम दिने कुरा धार्मिकताको मुकुट त पछि दिइन्छ, तर एटलिस्ट सुसमाचार युग सुरु हुँदा सुरुको बेला खण्डमै पावलको इन्डिभिजुअल ट्रायल कम्प्लिट भएको छ नि, होइन र? हो कि होइन? त्यसरी नै मिलेनियल एजमा हुन्छ। कसरी पढिदिनु अब? यशैया 65 को 20 पद पढ्नु त। यशैया 65 को 20।
कति भन्नुभयो? 20 पद भन्नुभयो।
यशैया 65 को 20 पद।
यहाँ थोरै दिन मात्र बाँच्ने दुधे बालक र आफ्नो आयु पुरा नगर्ने वृद्ध मानिस फेरि कहिल्यै हुने छैनन्, किनकि छिटो धरी 100 वर्षको भई मर्नेछ, तर 100 वर्षको भएर पनि पापी मानिस श्रापित हुनेछ।
भन्नुको अर्थ प्योर मेडिटेरियन किङडम सुरु हुन अगाडि नै 100 वर्षमै कोही मर्नेछ, अर्थात् 100 वर्षमै उसको इन्डिभिजुअल ट्रायल कम्प्लिट हुने रहेछ नि त, होइन र?
हजुर।
त्यो 100 वर्षको जुन ट्रायल छ नि, यो ट्रायल कुन युगको लागि हो? कुन युगमा गरिने ट्रायल हो यो? प्रोबेसन पिरियड, यसलाई प्रोबेसन पिरियड भन्न सकिन्छ। यो प्रोबेसन पिरियड कुन चाहिँ युगको कुरा गरिएको हो? हजुर,
यो पनि त्यही सहस्राब्दी युगकै कुरा हो।
हजुर,
सहस्राब्दी युगकै कुरा हो।
सहस्राब्दी युग कम्प्लिट नहुँदा बल्ल सुरु हुँदैछ। 100 वर्ष पुग्दा नपुग्दै कसैको इन्डिभिजुअल ट्रायल त्यहाँ पुरा भयो नि, होइन र?
हजुर।
हो हो, यसरी चाहिँ आज हामीले यति मात्रै गरौँ। मेरो फोनहरूमा पनि इस्यु आएको छ, तपाईँहरूलाई पनि सायद ढिलो भएको छ होला। आज हामी ढिलै नै सुरु गऱ्यौँ। तपाईँहरूले बस यति पृष्ठभूमि सम्झिनु, अर्को हप्ता हामी त्यो प्याराबललाई कन्टिन्यू गर्छौँ है त। ओके,
हुन्छ।
हुन्छ, परमेश्वरलाई पनि धन्यवाद भएको होस्। आजको वचन पढाइमा उहाँले।